महारानी की जगत। आज पनि श्रीमद् भागवतको सत्रमा आज पनि श्रीमद् भागवतमा सत्रमा उपस्थित हुनुभएको सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई श्री श्री राधा मदन गोपालजीको तर्फबाट यसको पोखरामा स्वागत गर्न चाहन्छौँ। हामी अहिले अध्ययन गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 2 श्लोक सङ्ख्या हामी 3 र 4 मा चर्चा गर्छौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हामीले श्लोक सङ्ख्या 3 को चाहिँ हामीले उच्चारण गर्छौँ। एतत् आख्याहि मे ब्राह्मण जमातुः श्वशुरस्य च विदेवसतु यतः प्राणान् तत्यजे दुस्त्यजान्सती। प्रजाहरूले भन्नु।
एतदख्याति मे ब्रह्मन् विद्वेषस्तु यत प्रणास्त
यतः
तेजे दुस्त्यजन्मसति।
माताजी वाच जमातो श्वशुरस्य च
एतदाख्याहि मे ब्रह्म।
श्लोक सङ्ख्या मैले 4 पढ्छु अनि त्यसपछि हामी अनुवाद र तात्पर्यमा चर्चा गर्नेछौँ। मैत्रेय उवाच पुरा विश्वसृजां सत्रे समेताः परम ऋषयः तथा अमरगणा सर्वे सनुगाः मुनयः अगण्यः। अनुवाद तथा तात्पर्य दिनुपर्छ। कृष्ण कृपामूर्ति श्री भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले श्रील प्रभुपाद की। हे प्रिय मैत्रेय, मानिसलाई शरीर त्याग गर्न धेरै कठिन छ। कसरी ज्वाइँ र ससुराबीच त्यस्तो कटु झगडा भयो जसले गर्दा महान देवी सतीले आफ्नो प्राण त्याग्नुभयो, कृपया मलाई भन्नुहोस्। यसमा तात्पर्य छैन। अनि 4 नम्बर श्लोकको अनुवाद तात्पर्यमा पढ्छु। मैत्रेय मुनिले भन्नुभयो, पहिलाको कुनै समयमा ब्रह्माण्डको सृष्टि गर्ने प्रमुखहरूले
गर्ने प्रमुखहरूले
महान यज्ञ गर्नुभयो,
महायज्ञ गर्नुभयो, जहाँ सबै ऋषिहरू,
जहाँ सबै ऋषिहरू, दार्शनिक विचारकहरू वा ज्ञानीहरू,
ज्ञानीहरू,
देवताहरू र अग्निदेव
देवताहरू र अग्निदेव
आफ्ना अनुयायीहरू सहित
आफ्ना अनुयायीहरूसहित
त्यहाँ जम्मा हुनुभयो।
त्यहाँ जम्मा हुनुभयो।
तात्पर्य यस प्रकार आएको छ। यसरी विदुरले सोधेपछि मैत्रेय मुनिले शिवजी र दक्षबीचको मनोमालिन्य मनमुटाव यहाँ हुनुपर्ने हो, जसले गर्दा सतीले आफ्नो शरीर त्याग गर्नु पर्यो, त्यसका बारेमा वर्णन सुरु गर्नुभयो। यसरी ब्राह्मणका सृष्टिकर्ता प्रमुखहरू मारीची, दक्ष तथा वशिष्ठले गर्नुभएको महान यज्ञको इतिहास प्रारम्भ हुन्छ। त्यस्ता महान व्यक्तिहरूले महान यज्ञको व्यवस्था गर्नुभयो, जहाँ देवताहरू जस्तै इन्द्र र अग्निदेव आफ्ना अनुयायीहरू सहित त्यहाँ जम्मा हुनुभयो। ब्रह्माजी र शिवजी पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री श्री राधा मदन गोपाल श्री श्री गौरनिताई श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी श्री श्री लक्ष्मण देवान वृन्द तुलसी महारानी र यहाँ उपस्थित वरिष्ठ वैष्णवजन र समस्त भक्तवृन्दको आज्ञा अनुमति लिएर आजको श्रीमद् सत्रमा आफ्नै आत्मशुद्धिको लागि केही बोल्ने प्रयास गर्नेछौँ। हरे कृष्ण। सो हामीले अहिले चाहिँ स्कन्द 4 अध्याय 2 को दक्षद्वारा शिवजीलाई श्राप दिनुभएको प्रसङ्गको चर्चा भइरहेको छ। र आज चाहिँ हामीले यहाँ प्रभुपादजीले अनुवाद र तात्पर्य के वर्णन गर्नुभएको छ कि भौतिक संसारमा जब हामी मनुष्य जीवनमा या जुन पनि योनिमा आइसकेपछि हामीले शरीर के गर्नुपर्छ, त्याग गर्नुपर्छ। र यो शरीर त्याग गर्नु चाहिँ के छ त, एकदमै कठिन छ। किनभने हामी यो ग्रस लेभल होइन, भौतिक संसारमा सबैजना हामी बडली अवस्थामा कि एकदमै के भएको हुन्छ, एट्याच भएको कारणले गर्दा, आसक्त भएको कारणले गर्दा हामीले शरीर जब त्याग गर्ने समय आउँछ, हामी के हुन्छ, एकदमै दुःखको अनुभव हुन्छ हामीलाई, होइन। र हामीले यहाँ हेर्न सक्छौँ, होइन, आज हामी भीष्माष्टमी पनि छ, उहाँको जीवन चरित्रबाट हामी धेरै कुरा सिक्न सक्छौँ। मृत्यु हामीले कसरी चाहिँ हामी आफ्नो शरीर त्याग गर्नुपर्छ भनेर हामी धेरै कुरा शिक्षा दिनुभएको छ। सो यहाँ हामी आज चाहिँ प्रभुपादले यहाँ बताउनु भएको छ कि दक्ष प्रजापति र उहाँको ससुरा सती माताको पिताको बिचमा जुन सम्बन्ध बिग्रेको थियो त्यसको बारेमा थोरै भन्नुभएको छ। र त्यसले गर्दा उहाँ दुईजना बिचको मनमुटावको कारणले गर्दा के गर्नुभएको छ, माता सतीले आफ्नो शरीरलाई त्याग गर्नुभएको छ, होइन। र हामी यहाँ र उहाँ दुईजना हामी यसो हामी बारम्बार श्रवण गर्दै आइरहेको छ, दुईजना एकदमै विशेष व्यक्तित्वको पोजिसनमा हुनु छ, होइन। दक्ष प्रजापति पनि हामीलाई लाग्छ दक्ष प्रजापति अब श्राप गर्नुभयो भने यस्तो छ त्यस्तो भने हामी सोच्छौँ, तर दक्ष प्रजापति कुनै चान्चुने व्यक्तित्व हुनुहुन्न, एकदमै हायर पोजिसनमा हुनुहुन्छ उहाँ पनि। र यता किन हुनुहुन्छ भने किनभने यो ब्राह्मणको सृष्टिलाई अगाडि लिएर जानको लागि ब्रह्माजीको आदेशलाई एकदमै शिरोधार्य गरेर के गर्नुभएको छ त, यो सृष्टिलाई अगाडि लिएर जानुभएको छ। र त्यसरी नै हामी यहाँ भगवान् शिवजी पनि उहाँ पनि 12 जना महाजनमध्ये एकजना हुनुहुन्छ, होइन। सो एकदमै महान भक्तहरू हुनुहुन्छ उहाँहरूलाई। र आफ्नो चाहिँ जुन प्रतिनिधित्व गर्नुभएको छ हरेक आफ्नो आफ्नो पोजिसनबाट, हैन। सो हामीले आज चाहिँ एकदमै विशेष तिथि रहेको छ भीष्माष्टमी। हामी भीष्माष्टमीको बारेमा चर्चा गर्छौँ। सो हामीले यहाँ आज भीष्मदेवको आविर्भाव पनि भनिन्छ। सो यहाँ हामीले चाहिँ यहाँ हेर्न सक्छौँ, जब महाभारतमा जम्मा कति पर्व छ, 18वटा पर्वहरू छ, जसमध्ये चाहिँ यो भीष्म पर्व एकदमै एकदमै महत्त्वपूर्ण छ, हैन, आध्यात्मिक जीवन यहाँ हामी भक्तहरूको लागि। र यो भीष्म पर्वमै चाहिँ यो श्रीमद् भगवद् गीताको जुन भगवान श्री कृष्णले शिक्षा दिनुभएको छ 700 श्लोक भने जुन अर्जुनलाई दिनुभएको थियो, त्यो यो श्रीमद् भगवद् गीताको यो शिक्षा पनि यो भीष्म पर्वमै जान आउँछ खासमा, हैन, जसमा हामीले 700 श्लोकहरूको बारेमा हामी चर्चा गरिरहेको छौँ। र निरन्तर चाहिँ हामीले श्रील प्रभुपादले हामीलाई यसको के गर्नुपर्छ त, चिन्तन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र मनन गर्नुपर्छ। र यसलाई चाहिँ जनचेतनाको रूपमा चाहिँ हामी हरेक ठाउँमा हरेक व्यक्तिलाई के गर्नुपर्छ त, सुनाउनुपर्छ भनेर श्रील प्रभुपादको विशेष हामीलाई आदेश दिनुभएको छ, हैन। सो हामीले जम्मा महाभारतमा 18 पर्व छ, जसमध्ये यो भीष्म पर्व चाहिँ केमा आउँछ त, 6औं नम्बरमा आउँछ, हैन। सो हामीले चाहिँ यहाँ भीष्म पर्वमा अब मुख्य रूपमा हामी यो श्रीमद् भगवद् गीताहरूको चर्चाहरू पनि यसै पर्वमा आउँछ। र हामीले यसो भीष्मदेवको बारेमा जान्न चाहियो भने भीष्मदेव को हुनुहुन्थ्यो त? हामीले भगवानको एकदमै विशेष पार्षद हुनुहुन्छ, हैन। सो हामीले यहाँ श्रीमद् भागवतम स्कन्द 6 स्कन्दको 3 अध्यायमा 20 नम्बर श्लोक र 21 नम्बर श्लोकमा वर्णन आउँछ। स्वयंभुवा नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्म बलिर भया सकिर भयम, हैन। सो 12 जना महाजन मध्ये पनि पितामह भीष्म के हुनुहुन्छ, एकजना हुनुहुन्छ, हैन। र एकदमै विशेष हामीले जति पनि हामी भक्तहरूमा गणना गर्छौँ, उहाँ पनि एकदमै विशेष रूपमा भगवानको विशेष पार्षद हुनुहुन्छ। र यो महाभारतमा यो कुरु वंशमा जब यो युद्ध सुरु भयो, हैन, एक आफ्नै दाजुभाइ बिचमा कौरव र पाण्डवहरूको बिचमा, त्यसमा चाहिँ पितामह भीष्मले एकदमै विशेष भूमिका निभाउनु भएको छ, हैन। सो उहाँले चाहिँ खासमा युद्ध चाहिँ कौरव पक्षबाट गर्नुहुन्छ, तर उहाँले सदैव कसको शुभचिन्तक हुनुहुन्थ्यो त, पाण्डवहरूको छोराहरूको, पाण्डवहरूको, हैन। युद्ध चाहिँ गरेको देखिनुहुन्छ कस्तो, कौरव पक्षबाट, तर उहाँको हृदयमा चाहिँ पाण्डवहरूको सदैव चाहिँ राम्रो होस् भन्ने उहाँको इच्छा रहिरह्यो कि। किन रहिरह्यो? किनभने उहाँ पाण्डवहरू के हुनुहुन्थ्यो, भगवानको महान भक्त हुनुहुन्थ्यो। इभन पितामह भीष्म पनि भगवानको भक्त हुनुहुन्छ। र इटर्नल रूपमा के गर्नुभएको छ त, सदैव चाहिँ पाण्डुपुत्रहरू युधिष्ठिर महाराजहरूको उहाँहरूको विजय होस् भनेर उहाँको इच्छा नै थियो पितामह भीष्मको, हैन। र उहाँ आफ्नो दैनिक कर्तव्य जुन हाम्रो ड्युटीफुल हुनुपर्छ त्यो कर्तव्य पनि निभाउनु पर्ने थियो, जसले गर्दा उहाँहरू कौरव पक्षबाट है युद्ध गरिराख्नु भएको थियो। उहाँ द्रोणाचार्य होइन, अरू सबैजना होइन उहाँको पक्षमा भएको, हैन। सो हामीले चाहिँ यहाँ यो चाहिँ सुरुमा 18 पर्व छ भने सो पितामह भीष्म लगभग लगभग पहिलो दिनदेखि दसौँ दिनसम्म के गर्नुभएको छ त, कौरव पक्षबाट युद्ध गर्नुभएको छ 10 दिनसम्म, हैन। र उहाँ कौरव पक्षको जुन टाइममा उहाँलाई चाहिँ सेनापतिको रेस्पोन्सिबिलिटी दिनुभएको हुन्छ, हैन, सेनानायक हुनुहुन्थ्यो उहाँ। सो 10 दिनसम्म उहाँ युद्ध गर्नुहुन्छ नन स्टप, हैन। त्यहाँ बताउनु भएको छ कि जब पितामह भीष्म जब यो कुरा दुर्योधनलाई पनि थाहा हुन्छ, अनि पितामह भीष्म युद्ध हामी पक्षबाट गरिराख्नु भएको, तर उहाँको शुभचिन्तक हुनुहुन्छ र विभिन्न किसिमको अपशब्दहरू भनेर पितामह भीष्मलाई के गर्नुहुन्छ त, उहाँले चाहिँ धेरै कुरा भन्नुहुन्छ अपशब्दहरू, जसले गर्दा पितामह भीष्म त्यो दिन चाहिँ भीष्म प्रतिज्ञा गर्नुहुन्छ कि म चाहिँ अर्जुनलाई क्षति गर्छु किसिमले। तर होइन, यहाँ हामी मुख्य रूपमा बुझ्दाखेरि भगवान् के हुनुहुन्छ त, भक्तवत्सल हुनुहुन्छ, होइन। आफ्नो भक्तहरूको संरक्षणको लागि जे पनि कार्य गर्न सक्नुहुन्छ हैन। सो हामीले पहिला पनि धेरैपल्ट श्रवण गरेछौँ कि पितामह भीष्मले पनि प्रतिज्ञा गर्नुभएको हुन्छ र यहाँ भगवान स्वयं श्रीकृष्णले पनि प्रतिज्ञा गर्नुभएको छ कि भगवान श्रीकृष्णले के प्रतिज्ञा गर्नुभएको हुन्छ कि मैले कुरुक्षेत्रको युद्धभूमिमा हैन फिजिकल रूपमा युद्ध गर्दिनँ भनेर कसैको पक्ष लिँदिनँ भनेर भन्नुभएको हुन्छ। र यो प्रसङ्ग चाहिँ पहिला नै हामी सुनेछौँ कि जब यो कुरुक्षेत्रको युद्धभूमिमा युद्ध हुनुभन्दा पहिला दुर्योधन र अर्जुन दुईजना के गर्नुहुन्छ त भगवान्कोमा जानुभएको हुन्छ हैन। त्यो समयमा पहिला चाहिँ दुर्योधन जानुभएको हुन्छ र दुर्योधन गइसकेपछि उहाँ के हुन्छ अगाडि नदेखेर चाहिँ भगवान्को यता छेउतिर बस्नु भएको हुन्छ, जसले गर्दा भगवान्ले उहाँले देख्नु भएको हुँदैन। तर अर्जुन पछि आउनुहुन्छ र भगवान्को हैन चरणको नजिक हैन भगवान्को देखिने ठाउँमा बस्नुभएको कारणले उहाँले पहिला देख्नुहुन्छ अर्जुनलाई हैन। अब त्यतिखेर पनि त्यहाँ कुरा आउँछ, प्रसङ्ग आउँछ कि पहिलो चाहिँ के को लागि खासमा चाहिँ हामीले चाहिँ कसको पक्षबाट युद्ध गर्ने भनेर इच्छा लिएर जानुभएको हुन्छ। भगवान् श्रीकृष्ण मेरो पक्षबाट युद्ध गरौँ, अर्जुनले पनि त्यही इच्छा लिएर जानुभएको हुन्छ। तर भगवान्ले के गर्नुहुन्छ त्यो टाइममा नै म कसै पक्षबाट युद्ध नगर्ने भनेर कुरा राख्नु भएको हुन्छ। अनि उहाँले के गर्नुहुन्छ त पछि चाहिँ भगवान्को सारथी बन्नुहुन्छ र भगवान्को 18 100 सेना, कति सेनाहरू हुनुहुन्थ्यो उहाँको, भगवान्को नारायणी सेना, त्यो सेनाहरू के गर्नुहुन्छ सैनिकहरू चाहिँ दुर्योधनलाई दिनुहुन्छ। तैपनि यहाँ हामीले के देख्न सक्छौँ भने भगवान्ले प्रतिज्ञा गर्नुभएको छ मैले युद्ध गर्दिनँ भनेर, र पितामह भीष्मले भगवान कति भक्त वत्सल हुनुहुन्छ र आफ्नो लिएको प्रतिज्ञाले पनि के गर्नुहुन्छ आफ्नो भक्तलाई संरक्षण गर्नको लागि गरिदिनुहुन्छ। अनि त्यही यहाँ पितामह भीष्मले के गर्नुहुन्छ जब अर्जुनलाई एकदमै क्षति पुर्याउनको लागि प्रयास गर्दाखेरि भगवान्ले के गर्नुहुन्छ रथको, हामी महाभारत बुकमा पनि हेर्छौँ माथि चाहिँ रथको पहियाको लिएर के गर्नुहुन्छ भगवान्ले पितामह भीष्मलाई वध गर्नको लागि के गर्नुहुन्छ त लाग्नुहुन्छ। तर त्यहाँबाट हामीले पितामह भीष्मलाई वध गर्न खोज्नु भएको पनि मेसेज के दिनुहुन्छ भन्ने त्योभन्दा पनि के दिनुहुन्छ कि भगवान् कति भक्तवत्सल हुनुहुन्छ कि आफ्नो भक्तलाई संरक्षण दिनको लागि आफ्नो प्रतिज्ञाले पनि तोड्नुहुन्छ है। आफ्नो वचनले दिनुभएको हुन्छ म युद्ध गर्ने, तर युद्ध गर्नको लागि उहाँ रेडी हुनुहुन्छ। के को लागि? आफ्नो भक्तलाई बचाउनको लागि, संरक्षण दिनको लागि। र यहीँ भगवान्को यो पितामह भीष्मले यो देखाउन चाहनुहुन्छ हैन कि भगवान् कति भक्तवत्सल हुनुहुन्छ कि आफ्नो भक्तलाई संरक्षण दिनको लागि जब यो पितामह भीष्मले म युद्ध गर्दिनँ भनेर वचन दिनुभएको तर उहाँ आफ्नो प्रतिज्ञा तोडिदिनुहुन्छ कि। सो भगवान् आफ्नो स्नेही भक्तहरूलाई कति प्रेम गर्नुहुन्छ भनेर यहाँबाट देखाउनु भएको छ हैन। सो हामी यहाँ अरू पनि के लेसन लिन सक्छौँ, जब त्यो टाइममा अर्जुनले चाहिँ पितामह भीष्मलाई हैन धेरै बाणको शय्यामा राख्नुहुन्छ हैन, बाण हालेर प्रहार गरेर एउटा शय्यामा राख्नुहुन्छ। त्यतिखेर पनि पितामह भीष्मले निरन्तर के गर्नुहुन्छ त एउटा अवसरको रूपमा लिनुभएको छ कि जब मृत्युको शय्यामा भएपछि हामीले के गर्छौँ त, हामीले चाहिँ विभिन्न किसिमको विचार, नराम्रा विचारहरू हामी ल्याउँछौँ हैन, अरूलाई दोष दिन्छौँ हैन, दोष छौँ। तर पितामह भीष्मले मृत्युको त्यो वाहनको शय्यामा पनि 52 अब 52 दिनसम्म हैन, 52 दिनसम्म के गर्नु, वाहनको शय्यामा के गर्नुहुन्छ त लेट बस्नु भएको हुन्छ, सुत्नु भएको हुन्छ। त्यस्तो अवस्थामा पनि के गर्नुहुन्छ निरन्तर भगवानको चिन्तन गर्नुहुन्छ। भगवान्ले उहाँले के गर्नु, पितामह भीष्मले त्यो समयले युटिलाइज गर्नुभएको छ कि हैन। त्यो जब वाहनको शय्यामा सुत्नु भएको छ त्यतिखेर निरन्तर के गर्नुहुन्थ्यो त भगवानको चिन्तन गर्नुहुन्थ्यो, भगवानको कथाहरूको श्रवण गर्नुहुन्थ्यो र कथाहरू श्रवण अरूले सुनाउनुहुन्थ्यो। हामीले यो अरूहरूलाई सुनाउनुहुन्छ प्रसङ्गमा चाहिँ जब उहाँ वाहनको शय्यामा हुनुहुन्छ त्यतिखेर के गर्नुहुन्छ त युधिष्ठिर महाराजलाई पनि शिक्षा दिनुहुन्छ हैन, आध्यात्मिक शिक्षा दिनुहुन्छ, भक्तिको शिक्षा दिनुहुन्छ, धर्म उपदेशहरू दिनुहुन्छ त्यो समयमा। र आफ्नो यो खासमा अब भीष्मदेवले चाहिँ के गर्नुहुन्छ इच्छा मृत्यु पनि प्राप्त गर्नुभएको हुन्छ हैन। उहाँले आफ्नो इच्छा अनुसार उहाँले के गर्नु उत्तरायणसम्मको लागि के गर्नुहुन्छ आफ्नो चाहिँ मृत्यु इच्छाले एउटा उत्तरायण भन्नाले शुभ दिन हैन, एकदमै एकदम अवसरको रूपमा लिएर के गर्नुहुन्छ त्यहाँसम्म सार्नु भएको हुन्छ आफ्नो इच्छा मृत्यु प्राप्त गरेको कारणले गर्दा। त्यो जति बाँकी भएको समय हुन्छ नि त्योभन्दा पहिला उत्तरायण आउनुभन्दा पहिला के गर्नुहुन्छ त यो भक्ति गर्नको लागि, आफ्नो यो चेतनालाई के गर्नको लागि, निरन्तर भगवानको मा स्थिर गर्नको लागि के गर्नुहुन्छ, उहाँले अभ्यास गर्नुभएको हुन्छ हैन। निरन्तर के गरेर कृष्ण कथा गरेर कृष्ण कथाको महिमा चाहिँ युधिष्ठिर महाराजलाई सुनाउनु भएको छ हैन, त्यसको शिक्षा दिनुभएको छ। त्यो के गर्नुभएको छ त, त्यसलाई निरन्तर आफूलाई भगवानको आफ्नो मनलाई आफ्नो मतिलाई कसरी भगवानको निरन्तर सेवामा लगाउने भनेर हामीले यहाँबाट सिक्न सक्छौँ। र हामीले चाहिँ मैले चाहिँ हिजो चाहिँ अमल कृष्ण प्रभुजीको, सत्य अमल कृष्ण प्रभुजीको क्लास सुनिरहेको थिएँ। त्यहाँ उहाँ चाहिँ विभिन्न संस्थाहरूमा विभिन्न किसिमको होइन आर्ट अफ लिभिङ विभिन्न किसिमको कोर्सहरू दिइरहेको हुन्छ, तर श्रील प्रभुपादले हामीले आर्ट अफ डाइङ भन्ने कोर्स दिनुभएको छ कि होइन। सो हामीले ठिक छ होइन, हामी आर्ट अफ लिभिङ पनि कोर्स पनि लिनुपर्छ, तर मुख्य रूपमा हामीले कसरी आफ्नो मृत्युको समयमा कसरी शरीर त्याग गर्नुपर्छ भन्ने हामी सिक्नुपर्छ कि भनेर प्रभुजीले भन्दै हुनुहुन्थ्यो होइन। सो यो उहाँको हामीले यसो हेर्दाखेरि उहाँलाई एउटा ग्लोरियस डिपार्चर भएको हो, ग्लोरियस होइन। कसरी ग्लोरियस डिपार्चर छ, कसरी आफ्नो मृत्युको समयमा चाहिँ निरन्तर भगवानको कथा श्रवण गरेर उहाँको महिमा अरूले सुनाएर होइन, निरन्तर आफ्नो मनलाई निरन्तर के गर्नुभयो, भगवानको चिन्तनमा लगाउनु भएको छ होइन। सो मैले पहिला जब हामी सानो छँदाखेरि हामीले सबैलाई अनुभव होला। सो हामीलाई हिँड्ने क्रममा यहाँ ढुङ्गाले खुट्टामा ठोकियो वा केही काँडाहरू चोप्यो भने हामीले कस्तो होइन विभिन्न किसिमको पेनहरूको अनुभव गर्छौँ कि। तर यहाँ पितामह भीष्मलाई हेर्नु कि त्यो होइन अनगिन्ती हामी त्यो बाणको शय्यामा के गर्नुभएको छ, सुतिराख्नु भएको छ। कति पीडा भएर होला, हामी सोचेर पनि पीडाको अनुभव हुन्छ कि। तर त्यतिखेर पनि निरन्तर के गर्नुभएको छ, भगवानको चिन्तन गरिराख्नु भएको छ, भगवानको बारेमा श्रवण गर्नु पाइराख्नु भएको छ, भगवानको महिमालाई अरूले सुनाइराख्नु भएको। त्यसको के कारण हो भने उहाँको मन, उहाँको अनुभव, उहाँको जति पनि विचारहरू त्यो सबै के गर्नुभएको छ, आफ्नो मतिले यहाँ बताउनु भएको छ। आफ्नो मतिले के गर्नुभएको छ त, भगवानको चिन्तनमा लगाउनु भएको छ सबै कुरा होइन। पहिला चाहिँ विभिन्न यो गर्नुपर्छ, युद्ध गर्नुपर्छ, त्यो गर्नुपर्छ, विभिन्न किसिमको इच्छाहरू लिएर के गर्नुभएको छ, कौरव पक्षबाट युद्ध गरिराख्नु भएको हुन्छ। र जब उहाँ शेषको शय्यामा आइसकेपछि निरन्तर हरेक कुराले के गर्नुहुन्छ, भगवानको सेवामा अर्पण गर्नुभएको छ सबै कुरा, आफ्नो मनलाई, आफ्नो विचारलाई, आफ्नो अनुभवलाई होइन, त्यो विषयहरूलाई सबै कुरा हटाएर के गर्नुभएको छ, कृष्णको चिन्तनमा लगाउनु भएको छ। र निरन्तर यो अभ्यास गर्नुको मुख्य उद्देश्य के हो, जब हामी मृत्युको समयमा आउँछौँ त्यतिखेर हामी के गर्छौँ त, हामीले भगवानको स्मरण गर्न सक्छौँ होइन। हामीलाई लाग्न सक्छ कि यो चाहिँ हामी मृत्युको समयमा स्मरण गर्नु एकदमै सजिलो छ, एकदमै गाह्रो छ यो कुरा, एकदमै गाह्रो। हामीले निरन्तर सानोदेखि अभ्यास गरेर पनि अन्तिम समयमा चाहिँ विभिन्न किसिमको विचार आउन सक्छ। यदि हामी अभ्यास गरिएन भने, कृष्ण भावना अमृतको अभ्यास गरिएन भने हामी कहिले पनि भगवानको मृत्युको समयमा चिन्तन गर्नै सकिँदैन होइन। त्यही भएर हामीले चाहिँ हाम्रा महाजनहरू, जहाँ प्रहलाद महाराजको पनि यहाँ महाजनहरूमा हुनुहुन्छ, र उहाँको हामीले ध्रुव महाराजको यसो हेर्दाखेरि सबै 5 वर्षको आयुदेखि हामीले भक्ति गर्नुपर्छ, यो भक्ति क्रियाकलापको यो कृष्ण भावना अमृतको अभ्यास गर्नुपर्छ भनेर हामीले शिक्षा दिनुहुन्छ। किनभने यो अभ्यासले मात्रै हामी मृत्युको समयमा के हुन्छ त, life is preparation of death होइन। हामी के हो त, हामी जबसम्म अभ्यास गर्दैनौँ कृष्ण भावनामृतको, मृत्युको समयमा कहिले पनि हामी भगवानलाई स्मरण गर्न सक्दैनौँ होइन। किनभने यो एकदमै गाह्रो कुरा हो। र हामीले चाहिँ भगवानलाई निरन्तर स्मरण गर्न चाहन्छ भने हामी सबै कुरा के गर्नुपर्छ त, भगवानको सेवामा लगाउनुपर्छ होइन। आफ्नो मन, आफ्नो इन्द्रिय, आफ्नो शरीर। र हामी यो अम्बरीश महाराजको पनि हामी बारेमा सुन्दै आइरहेको छौँ कि उहाँले के गर्नुहुन्छ, आफ्ना चाहिँ हरेक इन्द्रियलाई, आफ्नो मनलाई, आफ्नो हरेक सबै कुराले भगवानको सेवामा लगाउनु भएको थियो होइन। र जब हामी यो गर्छौँ बल्ल चाहिँ हामीले जब हाम्रो मृत्यु समय आउँछ त्यतिखेर हामी यम यम अपि स्मरण भयम तयदयन्ते कलेवरम, हामी मृत्युको समय बल्ल स्मरण गर्न सक्छौँ भगवानलाई होइन। न त एकदमै गाह्रो छ होइन, हामी गर्न सक्दैनौँ। हामीले यहाँ भीष्मदेवको पहिलो स्कन्धमा पनि पहिलो स्कन्धको आठौँ अध्यायमा चाहिँ कुन्ती महाराजको शिक्षाहरू छ। उहाँहरू प्रार्थना गर्नुपर्छ कुन्ती महारानीले कि हामी हरेक क्षण हामीले कुन्ती माताले कि प्रार्थना गर्नुहुन्छ कि हामीले चाहिँ दुःख दिनुहोस् भनेर। किन दुःख दिनुहोस् भन्नुहुन्छ कि हामीलाई निरन्तर हजुरको स्मरण हुन्छ दुःख भएको समयमा, त्यही भएर हामीलाई अझै दुःख दिनु भन्नुहुन्छ कि। तर हामीले के गर्नुपर्छ भने दुईटै अवस्थामा हामी स्मरण गर्न भगवान्ले चिन्तन गर्ने स्मरण गर्न गाह्रो हुन्छ हैन। तर हामीले चाहिँ कुनै पीडा हुन्छ, दुःखहरू भइरहेको हुन्छ, त्यतिखेर हामीले भगवान्को चिन्तन हुन्छ, हामीले स्मरण गर्न सक्छौँ। त्यही भएर उहाँले कुन्ती महारानीले पनि यो शिक्षा दिनुभएको छ, आफ्नो प्रार्थना गर्नुभएको छ भगवान्सँग, मलाई दुःख दिनुहोस् भनेर हैन। सो हामी यहाँ र अर्को चाहिँ पहिलो स्कन्धकै 9 अध्यायमा चाहिँ भीष्म स्तुति छ हैन। सो हामी 1, 9, 32 देखि त्यहाँ स्तुति प्रार्थना गर्नुभएको छ भीष्मदेवले हैन। सो मैले यहाँ एउटा प्रार्थना पढ्छौँ। भीष्म उवाच इति मतिरूपकल्पिता इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्व पुङ्गवे विभूम्नि। यहाँ के बताउनु भएको छ, यति मति रूप कल्पिता वितृष्णा। यहाँ मतीको कुरा आएको छ। सो मती भनेको आफ्नो सोच, आफ्नो अनुभव, आफ्नो जति पनि इच्छाहरू छ त्यो के गर्नुपर्छ त भगवानमा केन्द्रित गर्नुपर्छ भनेर भन्नुभएको छ। सबै कुरा के गर्नुपर्छ, भगवानमा लगाउनुपर्छ। यदि हामी लगाएन भने जब हाम्रो मृत्युको समय आउँछ त्यतिखेर हामी भगवानको चिन्तन गर्न सक्दैनौँ। किनभने हामी निरन्तर सानैदेखि हाम्रो अभ्यास कस्तो हुन्छ कि बाह्य क्रियाकलापमा हुन्छ, बाह्य कुराको चिन्तनमा हुन्छ र विभिन्न किसिमको विषय भोगहरूको चिन्तनमा हाम्रो चाहिँ मन लगाएको हुन्छ भने कसरी चाहिँ हामी मृत्युको समयमा चाहिँ हाम्रो चाहिँ भगवानलाई स्मरण गर्न सक्छौँ त, हैन? एकदमै कठिन हुन्छ त्यतिखेर। त्यही भएर हामी के गर्नुपर्छ त, हामीले चाहिँ पितामह भीष्मबाट हामी हरेक परिस्थितिमा कसरी निरन्तर भगवानको चिन्तनमा लगाएपछि बल्ल चाहिँ हामी मृत्युको समयमा भगवानलाई स्मरण गर्न सक्छौँ भन्ने हामी शिक्षा लिन सक्छौँ उहाँबाट। र उहाँबाट हामी यो पनि शिक्षा लिन सक्छौँ कि हामी कुनै पनि कार्यमा सफलता प्राप्त गर्नलाई लागि के गर्नुपर्छ त, दृढ सङ्कल्प गर्नुपर्छ। जुन पितामह भीष्मले के गर्नुभएको छ त, आजीवन नैष्ठिक ब्रह्मचारी व्रतको लागि पनि अखण्ड के गर्नुभएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, म कहिले पनि विवाह गर्दिनँ भनेर। र त्यसलाई चाहिँ कायम गर्नको लागि के गर्नुपर्छ, हामी उहाँबाट शिक्षा लिनुपर्छ, हैन। सो उहाँ चाहिँ आफ्नो उहाँले जे भए पनि उहाँले कर्तव्य आफ्नो जुन थियो ड्युटिफुलको साथसाथमा चाहिँ आफ्नो यो ब्रह्मचार्य जीवनको पनि पालन गर्नुभएको छ। र हामी त्यो यो शिक्षा पनि उहाँबाट हामी लिन सक्छौँ, हैन। र हामी उहाँबाट यो पनि शिक्षा लिएको छौँ, प्रभु श्रद्धा जक्सनले पनि भनिराख्नुहुन्छ, बारम्बार भन्नुहुन्छ कि हामी समयलाई कति महत्त्व दिनुपर्छ भनेर। र हामी उहाँ पितामह भीष्म पनि हामी उहाँबाट लेसन लिन सक्छौँ कि उहाँले कति रेस्पेक्ट गर्नुभएको छ समयलाई, कि आफ्नो एउटा उत्तम गति प्राप्त गर्नको लागि समय कुर्नु भएको छ उत्तरायणसम्मको लागि, हैन। त्यो समयमा चाहिँ आफ्नो शरीर त्याग गर्नुहुन्छ र त्यति समय त्यो समयको अवधिमा चाहिँ के गर्नुभएको छ उहाँले, हैन, भगवान्लाई चिन्तन निरन्तर आफूलाई यो सही गतिको लागि के गर्नुभएको छ त, अभ्यास गर्नुभएको छ, भगवान्को चिन्तन गरेर, भगवान्को कथाहरू श्रवण गरेर। र युधिष्ठिर महाराजलाई यो आध्यात्मिक शिक्षा, भक्तिको शिक्षा, हैन, यो धर्म उपदेशहरू दिएर के गर्नुभएको छ, यो समयलाई युटिलाइज गर्नुभएको छ, हैन। सो उहाँले त्यही भएर हामीले मृत्युको समयमा आनन्द अनुभव कतिखेर आउँछ, जब हामी यो आफ्नो मति भगवान्को सेवामा लगाउँछौँ, त्यसपछि मात्रै हुन्छ। सो मैले एउटा श्रील प्रभुपादजीको यसमा भएको छ, मैले हजुरहरूलाई सेयर गर्छु, होइन। म अस्ति अस्ति एउटा लेक्चर सुनिरहेको थिएँ र त्यहाँ प्रभुपादजीको डिसाइपलले भन्ने गर्नुहुन्थ्यो, जब श्रील प्रभुपाद जब आफ्नो शरीर त्याग गर्ने समय आउँछ त्यो समयमा हजुरहरू पनि भिडियो हेर्नुभयो भने प्रभुपादजीको त्यो लेक्चर भएको चाहिँ शरीरमा चाहिँ कुनै मांसहरू हुँदैन, एकदमै छाला के हुन्छ, पुरै हार्डमा टाँसिएको हुन्छ कि, होइन। सो शिष्यहरूलाई के हुन्छ त, अब एकदम एउटा गुरु शिष्यको एउटा घनिष्ठ सम्बन्धको कारणले गर्दा होइन शारीरिक लेभलमा पनि उहाँको चिन्ता हुन्छ कि डाक्टर साहबले रिक्वेस्ट गर्नुहुन्छ कि उहाँले चाहिँ अलि राम्रो औषधिहरू दिनुहोस्, निको गरिदिनुहोस् भन्ने किसिमले कुरा गर्नुहुन्छ, होइन। त्यस्तो अवस्थामा शिष्य त्यस्तो लाग्छ। खासमा श्रील प्रभुपादले एउटा चाहिँ दुःखको अनुभव गरिराख्नु भएको हुन्छ कि, तर श्रील प्रभुपादले त्यो समय पनि दुःखको अनुभव गर्नुभएकै छैन कि। अनि डक्टरले इभेन भन्नुहुन्छ, डक्टरले इभेन त्यहाँ भन्नुभएको छ कि तिमीहरू मायामा छौ, होइन, श्रील प्रभुपाद दुःखको अनुभव गर्नुभएकै छैन भनेर भन्नुहुन्छ कि, होइन। किन भन्नुहुन्छ भने जब डक्टर जानुहुन्छ, खासमा डक्टरले सोध्नुपर्ने हो कि हजुर कस्तो हुनुहुन्छ भनेर, तर जब डक्टर जानुहुन्थ्यो प्रभुपादमा भने डक्टरलाई सोध्नुहुन्थ्यो कि how are you भनेर, ठ्याक्कै उल्टो प्रश्न कि डक्टरले गएपछि डक्टरले सोध्नु पर्ने पेसेन्टलाई तपाईँ कस्तो हुनुहुन्छ, अब कस्तो छ भनेर नि। तर प्रभुपादले सोध्नुहुन्छ डक्टरले कि how are you, हजुर कस्तो हुनुहुन्छ भनेर। सो हामी यो दुःखको पीडालाई अनुभव नगर्नको लागि के हुन्छ त, हामी किनभने यो शारीरिक लेभलमा प्रभुपाद या मैले भन्नु खोजेको कि मतलब भगवान्को शुद्ध भक्तहरू कहिले पनि शरीरको लेभलमा नभएको कारणले गर्दा उहाँहरूले दुःखको अनुभव गर्दैन कि। अनि भक्ति तीर्थ स्वामीजी महाराजको पनि उदाहरण हामी लिन सक्छौँ, किन उहाँले क्यान्सर पेसेन्ट हुनु त उहाँको किडनी काम गरिरहेको हुँदैन होइन, उहाँको लिभर काम गरिरहेको हुँदैन, तैपनि म निरन्तर भगवान्को चिन्तन गर्न सकिरहेको छ भनेर भन्नुहुन्छ, होइन। त यो विशेष कृपा हो भगवान्को होइन। सो हामी श्रीमद् हाम्रो चाहिँ समय सक्यो। ग्रन्थराम श्रीमद् भागवतम की, जगद्गुरु श्रील प्रभुपाद की। हरे नाम हरे नाम हरे नाम अन्यथा नाम बिना जन्म करियरे आदि प्रभु नाम पाए कृष्ण पदे प्रेम धन।
केवल उनको नामको अन्तिम नाम केवल हरे कृष्ण। यस कलियुगमा मात्र शरण माध्यम हो, यो बाहेक अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन। यो नै सम्पूर्ण वैदिक मन्त्रहरू शास्त्र र सम्पूर्ण शास्त्रहरूको मर्मपद हो। यदि कसैले अपराधपूर्वक हरे कृष्ण महामन्त्रको जप गर्छ भने पनि जन्मान्तरसम्म नाम जप गरे पनि भगवान प्रेम प्राप्त गर्न सक्दैनन्। भगवान नामको 10 वटा कीर्तन गरेर भगवानलाई प्राप्त गर्न सकिन्छ, तर भगवान नामको 10 वटा कीर्तन गर्दा पनि विभिन्न दोष तथा अपराधहरू लाग्न सक्दछन्। तीमध्ये 10 प्रमुख नाम अपराधहरू यस प्रकार रहेका छन्। एक रहेको छ भगवानको सेवामा जीवन समर्पण गरेका साधु सन्तहरूको निन्दा या अपमान गर्न।
ब्रह्मादि